सुन न माया, कुनै दिन तिमीलाई पनि मेरो याद आउला। यो जरुरी छैन सधैँ मेरो आँखा मात्रै रसाउला। समयको खेल हो माया, आज म रुँदैछु के भयो, कुनै दिन तिम्रो पनि त पालो आउला र तिमीलाई महसुस होला कि कसैलाई भुलाउनको लागि कसैको मनसँग खेल्नु हुँदैन रहेछ भनेर। आफूले साँचो माया गरेको मान्छेले आफ्नो मनको भावनाहरू नबुझिदिँदाको पीडा कुनै दिन तिमीले पनि अवश्य नै भोग्नेछौ माया। त्यो दिन तिमी मलाई सम्झेर रुनेछौ, तर अफसोस म तिम्रो साथमा हुने छैन। मेरो हरेक बोली अनि मेरो हरेक वचनलाई सम्झेर तिमी रुनेछौ। तिमीले म प्रति गरेको त्यो स्वार्थपनालाई सम्झेर तिमी आफैसँग घिनाउनेछौ। तिमीले मलाई हजारौँचोटि कल गर्नेछौ, मेसेज गर्नेछौ, आठपल्ट सरी लेखेर पनि पठाउनेछौ होला सायद, तर अफसोस छ तिमीलाई मेरो माया। It's okay, केही छैन नि, यस्तो कुराहरू त मैले मेरो मनमै लिएको छैन भनेर तिमीलाई कहिले टेक्स्ट आउनेवाला छैन। तिमीबाट धेरै टाढा जाँदैछु, यति टाढा कि त्यो मनलाई थाहा पनि नहोस् कि म दुनियाँको कुन कुनामा छु भनेर। अब त फर्किने अधिकार पनि त छैन। तिम्रा ती अन्तिम शब्दहरूले मलाई बिदाई जो दिएका छन्। दोष पनि के दिउँ र माया तिमीलाई, मेरो मुस्कानले पागल जो बनाएको छ तिमीलाई। सधैँ हाँसिरहेको देखेर मलाई चोट नै लाग्दैन सम्झेको छौ होला है सायद, तर कहिलेकाहीँ त यो हाँसो पछाडिको पीडालाई बुझ्छौ कि भनेर सम्झिने गर्थेँ। सम्झिँदा सम्झिँदै सम्झना नै भयो अब त। तिम्रो खुसीको लागि सबै थोक छोडिसकेँ, अब त छोड्नको लागि केही नै बाँकी रहेन। त्यसैले तिम्रो खुसीको लागि तिमीलाई नै छोड्दैछु है माया। जस्तो कर्म त्यस्तै फल भनेको त सुनेको छु। मेरो प्रेमको अन्तिम चिन्ह यही छ माया, कि म ईश्वरसँग सधैँ बिन्ती गर्छु कि मेरो मायालाई मेरो आँसु कहिले पनि नलागोस् है भनेर। थाहा छ अहिले त केही पनि बुझेको छैनौ तिमीले, समय आउँछ, समय आएपछि बुझ्नेछौ मेरो शब्द, मेरो महत्त्व अनि सायदै मलाई पनि। सरी भन्नुको लागि तिमी त हुनेछौ, तर it's okay भन्नुको लागि धेरै ढिला भइसकेको हुनेछ होला सायद। म ईश्वरको प्यारो भइसकेको हुनेछु होला सायद। त्यसै पनि म त रोगी मान्छे, मबाट अरू त के नै आश गर्छौ र। माया, तिमीलाई धेरै माया गर्ने मान्छे आकृति, तिम्रो आकृति।
चांदी।